जिज्ञासा मतलब प्रश्न। अब सुरु भयो प्रश्नका, जो जिज्ञासु छ उसले प्रश्न सोध्छ, र जो जानकार छ, जसले जान्दछ वास्तवमा, उसले उत्तर दिन्छ। अब प्रश्न सोध्न एउटा औपचारिकता हुन्छ, एउटा यथार्थपरक हुन्छ। मतलब भनेको एउटा चाहिँ जस्तो सांसारिक प्रश्न हुनसक्छ, जस्तो चाहिँ खाना खानुभयो, घरमा कुशल मङ्गल छ, अनि नयाँ नौलो के छ, कति चाहिँ घरमा तपाईँको घर जान कतिजना हुनुहुन्छ, कहाँ गएर आउनुभयो, के खाँदै हुनुहुन्छ, यस्ता यस्ता भागेर भागेर यो औपचारिकताको लागि सोध्ने गरिन्छ। एउटा हुन्छ यथार्थता, वास्तवमा के छ परम, जो म यो वर्तमानमा भइरहेको छु, जो म हुँ, के कारण, पहिलो बात। दोस्रो बात भनेको जति पनि घटित भइरहेको छ म भित्र, यो जो म चाहदिनँ यो किन, र असलमा वास्तवमा म को हुँ, अनि यी लगायत अरू अरू प्रश्न यहाँबाट फेरि छानिँदै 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 जान्छ। अनि त्यस अन्तर्गत हुनसक्छ समाजको प्रश्न पनि हुनसक्छ, धन पद आदिका प्रश्न पनि हुनसक्छ, षड्विकारका प्रश्न पनि हुनसक्छ, अन्य अन्य अरू अरू उपकरण आदिका प्रश्नहरू पनि। प्रश्न सोध्ने जिज्ञासुपन यही साधकको कसौडी हो। प्रश्नै भएन, प्रश्न यो अवस्थामा पनि नहुन सक्छ। परम त्यो चेतनाको अवस्थामा प्रश्न सबै उत्तरै मिलिसक्यो, अब के प्रश्न गर्नु, त्यो लेभलमा पुगिसक्यो कि अब प्रश्नको कोही प्रश्न सोध्न आवश्यकता नै छैन, उत्तरको पनि कोही आवश्यकता छैन, कि किन मिलिसक्यो। सांसारिक भाषामा भन्दा यसरी बुझ्नु न, जो ऋण चाहिएको त्यो ब्याङ्कमा ऋण माग्नको लागि जान्छ, जसलाई ऋणको आवश्यकतै छैन त्यो व्यक्ति चाहिँ ऋणको माग्न त जाँदैन, त्यो भरिपूर्णै छ पहिले। जसलाई ऋणको आवश्यकतै छैन ऊ ऋण लिन ब्याङ्कमा त जाँदैन। त्यस्तै त्यस्तै बुझ्नु, जो भरिपूर्ण छ पहिले पूर्ण छ, उसको लागि प्रश्नको आवश्यकता पनि भएन, उत्तरको आवश्यकता पनि परेन। पूर्ण छैन भनेदेखि प्रश्न उथल पुथल हुने र प्रश्न चाहिँ आउनुपर्छ। जिज्ञासु, चाहे त्यो तपाईँ विज्ञानमा, बाहिरी विज्ञान, टेक्नोलोजी सम्बन्धी, जीव सम्बन्धी, अब खोज सम्बन्धी, पदार्थ मेटेरियल सम्बन्धी, जुनसुकैमा फिल्डमा जानु त्यता त्यहाँ पनि जिज्ञासा अनिवार्यता आवश्यकता पर्छ। यता अध्यात्ममा त झन् मूल मुद्दै जिज्ञासा हो, अथातो ब्रह्म जिज्ञासा। जिज्ञासा मतलब प्रश्न आउनु पर्यो। हाम्रो समस्या प्रश्नै पनि आउँदैन नि समस्या, कि सबै जानिएरै नआएको नि हुनसक्छ, म गलत हुन सक्छु, म गलत भए गजब हुन्थ्यो, सबै पूर्णै भइयो छ भने त गजब भयो, नाच्थेँ म एकचोटि उठेर। त्यसरी प्रश्न नआएको भने अनि त प्रश्न त आउनुपर्ने, छिन्न भिन्न हुनुपर्ने हृदय, कि मननै भएको छैन भन्नु पर्यो। मनन भएन भने पनि प्रश्न आउँदैन। अब मननै छ भएन भने अब कहाँबाट के सुन्ने के सुन्ने, खै अलमल्लै। कहिलेकाहीँ हामीलाई पनि यो पनि हुनसक्छ, भएका कारणले नसोधिएको पनि हुनसक्छ। मैले प्रश्न सोधेँ, कसैले केही सोध्छन् कि, के सोच्ने, यहाँ त अरूलाई हेर्दैन हेर्नु, अरूका फोटा तस्बिर कस्ता कस्ता छन्, कुन देखिए, कसका नाक कस्तो छ हेर्दैन हेर्नु, बस तपाईँ अनि म यति, यहाँ दुईटा, अर्को तेस्रो चौथो पाँचौँको त यहाँ गणना गर्दैन गर्नु, हामी बस दुई छौँ। अरूलाई हेर्न थालियो भने त अनि अरू त तपाईँभन्दा हाई क्वालिटीका नै हुन सक्छन् अथवा लो क्वालिटीका नै हुन सक्छन्, अथवा जसको साधकको स्तरको हिसाबको कुरा गर्दा कोहीलाई परम चेतनाका अवस्थाका बातहरू बताउनु पर्ने होला, कसैलाई चाहिँ साधारण शारीरिक अथवा वस्तुकै बारेमा पनि जिज्ञासा हुनसक्छ। त्यो वस्तुका बारेमा जिज्ञासा भएकोले होइन म त अब सबैले चेतनाको बात गर्नुहुन्छ, मेरो त यहाँ भनियो भने पनि गलत। चेतनाकाले अब मेरो बारेमा त्यो खासै बात हुँदैन, चेतनाको घरिघरि मात्रै आउँछ, नत्र वस्तुकै विषयमा हुन्छन्। अब मैले सोधेँ भने झन् अप्ठ्यारो, त्यो पनि नगर्नु। प्रश्न उठेको छ भने सोधौँ। अब प्रश्न उठ्दै उठेको छैन भने किन उठेन, खोजतलासी गरौँ, किन उठ्दैन प्रश्न, म यति ढुक्क ढाक्क किन, दुःख भएर पनि म परम सुखको जस्तो अभिनयमा किन, सोधौँ। सबैमा सबै परिपूर्णता हुन नसकिन सक्छ, त्यो यथास्थात भयो। तर बात चाहिँ यहाँ के खड्कियो, खड्किने बात चाहिँ के हो भनेदेखि प्रश्न त उठ्छन् तपाईँका मनानी, प्रश्नै नउठ्ने त एकदम त हुँदै होइन, प्रश्न त उठ्छन्, हर बखत उठ्छन् कि यो होइन कि अहिले यहाँ एकछिन उठ्ने मात्रै पनि होइन, यहाँ उठिरहन्छ। त्यो उठेको प्रश्नलाई हामीले चाहिँ भुलाउँछौँ। हिजोकै त्यही प्रश्नमै आउँछ बात चाहिँ, जसरी नै घुमिफिरी हामीले भुलाउने प्रयत्न गर्छौँ, प्रश्नको समाधान खोज्दैनौँ, हामीले भुलाउने प्रयत्न गर्छौँ। कोही व्यक्तिमा एकदम ड्याँ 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 रोछ, कोही व्यक्ति बच्चा, सानसानो बच्चा रोछ भनेदेखि लर मोबाइल थमाइदिन्छ, अनि त्यो भुल्छ, त्यहाँ देख्छ, अब चाहिँ नयाँ नयाँ के के देख्छ, अनि हामीलाई लाग्छ कि त्यसको दुःखको निवारण भयो। निवारण त होइन, त्यो प्रश्नको उत्तर त होइन, त्यो बस भुलाउनलाई दिया हो। अब हामीसित नि प्रश्न त यहाँ अनगिन्ती छन्। हामीले कहिलेकाहीँ धनको पोको फ्याँकेर भुलाइदिन्छौँ, कहिले पदको पोको फ्याँकेर भुलाइदिन्छौँ, कहिले रूप यौवनको पोको फ्याँकेर भुलाइदिन्छौँ, कहिले विवाह भनेर भुलाइदिन्छौँ, कहिले के भनेर भुलाइदिन्छौँ, भुलाएको भुलाइ। त्यसै यो भुलाउनु समाधान होइन। त्यसको जो उत्पत्ति स्रोत छ त्यो स्रोततिर चाहे तपाईँ टाउकाले टेकेर जानु, लड्दै मर्दै जानु, चार खुट्टा टेकेर जानु, खोजतिर जानु पर्यो, समाधानतिर। समाधान मतलब त्यसरी हामीलाई समाधानको पनि महासमाधान चाहिँ समाधि भनिन्छ त्यहाँ। अब यो जिज्ञासु पनि आएन भनेदेखि यहाँ चाहिँ बात बडो भयङ्कर हुन्छ। फेरि म चाहिँ यहाँ घुमिफिरिकन रूढिवादी परम्परा छोड्नुहोस्, जे मैले भन्छु त्यसलाई एकदम आँखा बन्द गरेर हस् गुरुले भनेपछि गुरुवाक्य मन्त्रमूलम, यो आँखा बन्द गरेर नचल्नुहोस्, म भन्दैछु। अब फेरि हामी त्यतै लाग्यो भने त फेरि उही भइयो, उही खेताला। त्यसकारण कुरा बुझौँ, मैले यहाँ प्रश्न जबरजस्ती बनाएर अब चाहिँ हुँदैन हुने बेला गफ गर्नको लागि सोध्ने भनेको चाहिँ होइन। तर जो प्रश्न उठ्छन् त्यहाँ तपाईँ कहाँ नै उठ्छन्, मलाई थाहा छ, मेरामा नै उठ्थे, तपाईँ कहाँ नै उठ्छन्, त्यो स्वाभाविकै हो। त्यो उठेको प्रश्नलाई चाहिँ भुलाउने प्रयत्न नगरौँ, समाधान खोजौँ। समाधान तपाईँले खोजेर हुन्छ, मिल्यो ठिक छ, भएन भने यहाँ सोधौँ। अब कहिलेकाहीँ अवस्था मलाई यो फिल हुन्छ घरिघरि चाहिँ कस्तो भने त कि अहिले मैले भनेको चिजै चाहिँ समाजमा आएको आएको छैन भन्ने कुरा ठ्याक्कै बुझ्नुभयो कि बुझ्नु भएन, नभने भाषा परिवर्तन गराउँछु म, नबुझिएको हो भने भन्ने शैली परिवर्तन गराउँला, अझै चोटिलो बनाउला नभए यसलाई तिखारेर खम भाषा भने। तर जिज्ञासुपन, समाधान, खोजलाई चाहिँ निरन्तरता दिउँ। यस कारणले जिज्ञासु चाहिँ बनाऊ, सोधौँ, खोजौँ, निरीक्षण गरौँ, बार बार हेरौँ, प्रतिपल हेरौँ, भुलाउने प्रयत्न नगर्नु। मोबाइल हेरेर, कार्टुन हेरेर अथवा चाहिँ कुनै नाचगान मनोरञ्जनका भिडियोहरू हेरेर भुलाउने प्रयत्न नगर्नु। दुःखलाई पस्केर अगाडिपट्टि राख्नु। भुलाउनु भयो भनेदेखि आज एक दिन त बल्छ, भुलाउनु होला, आँखाले देख्न सक्ने छन् खुबी, चस्मा लाएर भए नि भिडियो हेरेर एकछिन त भुल्नु होला।
सदाबार आँखा त तेजिला हुनेवाला छैन। एक दिन आँखाले देख्दै नदेख्ने समय पनि आउन सक्छ, कानले सुन्दै नसुन्ने अवस्था पनि आउन सक्छ। अब तपाईँको WHOले निकालेको सूचना अनुसार पनि अब जो 2030 मा चाहिँ लगभग चाहिँ 60 प्रतिशतभन्दा बढी व्यक्तिहरू मानसिक रोगी हुनैवाला छन्। मानसिक भनेको डिप्रेसन, पागलपन आउनेवाला छ। पागलपन किन आउँछ भनेदेखि दुःखलाई बार बार भुलाउने प्रयत्न गरियो, भुलाउने प्रयत्न गरियो, भुलाउने प्रयत्न गरियो, एक समय पुरै ओहिरो लाएर आउँछ। पानीलाई तपाईँले जति छेक्नुहुन्छ एक दिन छेकिन्छ, उसको चाहिँ तपाईँको सामर्थ्य मेटेरियल भइन्छ, उसले छेकिन सक्नुहुन्छ बाँध हालेर। जब उसले पावर देखाउनेवाला आउँछ, बाँध होइन उसले गाउँ बढाएर लगाइदिन्छ। तपाईँको सामर्थ्य भइन्जेल बल छ, अहिले तजुर्बा छन्, विचारका जो छन् धाराहरू, तिनलाई तपाईँले बाँध हालेर रोक्नुहोला, भुलाउने प्रयत्न गर्नुहोला, एक समय बढाएर लिएर जान्छ पुरै। अनि त्यसैले पागलपन भन्ने त हो। हामी पागलपनमा जाँदै छैनौँ, हामी जागरणमा जाँदैछौँ। उम्रिने बित्तिकै विचारको सानो धारा लगाउने बित्तिकै प्रश्न गरिहाल्नु किन? त्यही भएर हामीले चाहिँ मैले यहाँ तपाईँहरूलाई चाहिँ सूचकको रूपमै राखिदिएको छु, चाहे यो हाम्रै यही ग्रुपको चाहिँ पेजको फोटो होस्, चाहे युट्युबकै पेजको फोटो होस्, दुइटैमा राखिएको छ वाट प्रश्नवाचक किन। चाहे मेरो भिडियो हेर्दै गर्दाखेरि होस् वाट किन, चाहे मलाई सुन्दै होस् वाट किन। जति बेला नि जब मलाई पल्टाउनुहुन्छ त्यहाँ प्रश्न आइहाल्छ वाट किन। यो वाट किन सोधिएन भित्र भनेदेखि यही वृत्ति जम्दै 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 अनि विक्षिप्तताको अवस्था बन्ने हो। युवा भन्छ मलाई त धनको आवश्यकता छ, धन भएन भने मेरो विवाह हुँदैन, कसैले पत्याउँदैन, कसैले समाजमा मान्नेवाला छैन, धनका अगाडि सब लम्पसार परेको देख्छ। अनि उसले साराका सारा चिजलाई छोडेर केवल धन, केवल धन मतलब बिर्स्याउँदैछ। जो अनिवार्य आवश्यकता प्रश्न सोध्न पर्छ त्यो पनि सोध्दैन। पढाइ पढ्छ, पढाइको उद्देश्य नै धन हुन्छ। ज्ञान आर्जन गरेको छ, त्यो ज्ञानको मतलब आन्तरिक कल्याण हुनुपर्ने, ज्ञानको मतलबै प्रकाश हो, प्रकाश हुनुपर्ने जीवनमा, प्रकाश हुँदैन, धन वासना। यसको मतलब के हो भनेदेखि हामीले ज्ञानलाई पनि धन नै बनायो। सबै ठाउँ धन धन छिरेको छ। यसो हेर्नु, पहिला पहिला चाहिँ महाज्ञान यज्ञ हुन्थ्यो, आजकल धनधान्याञ्चल हुन्छ। पहिला पहिला ज्ञानलाई जो ज्ञानी छ त्यो ज्ञानी अब व्यासगद्दी, मतलब व्यासकै भाषा बोलेर त्यसलाई व्यासगद्दी भनिन्थ्यो। व्यासकै भाषा बोल्ने भएको हुनाले व्यासले जो वास्तवमा भनेको थिए, जो लेखेका थिए त्यहीलाई अभिव्यक्ति पुस्तान्तरणमा सारिदिने भएको हुनाले चाहिँ व्यासगद्दी, त्यसमा बसेर ज्ञान बाँडिन्थ्यो, ज्ञान महायज्ञ भनिन्थ्यो, ज्ञान महोत्सव भनिन्थ्यो। अब अहिले धनधान्याञ्चल, भाषा बदलिसक्यो, ज्ञानको त्यहाँ अतपतै हुँदैन। यसो गऱ्यो भने तपाईँले यसो हेर्नुभयो भने नाच्ने र गाउने बाहेक केही हुँदैन त्यहाँ, कथा कहानी हुन्छन्। त्यो कथा कहानीलाई लिएर पनि त्यो सूचक हो। कथा कहानीको मतलब त्यहाँका पात्रहरू, त्यहाँ घटेका घटना, त्यो पनि सूचक हो उही ब्रह्मको, उही परमको। त्यसलाई हामीले बस मनोरञ्जनका लागि बनाइदियौँ। यसो हेर्नु, सुदामाको जो क्यारेक्टर छ, महाभारतमा पनि प्रसङ्ग आउँछ, भागवतमा पनि प्रसङ्ग आउँछ। सुदामाको जो क्यारेक्टर छ, जो पात्र छन्, त्यो भक्तिको उच्च श्रेणीको पात्रता छ। त्यसलाई हामीले कस्तो बनाइन्छ, मगन्ते। कोही धनधान्य अञ्चल जो व्याप्त छ संसारमा, त्यसमा चाहिँ माग्दै हिँड्छ सुदामा। सुदामा कहिले माग्नै गएन त्यो मगन्तेका चाहिँ। लेले भन्नु भनेको भिखारी हो, जो आएर जसले दिन्छ त्यो भिक्षा हो। भिक्षा र भिखमा अलग अलग हुन्छ बात। भिक्षा मतलब उसले श्रद्धाले दिन्छ, उसित छ, उसलाई आवश्यकता ठान्छ र दिन्छ। लिनेवालाले पनि पात्रता हेर्छ, दिनेवालाले नै पात्रता हेरेको हुन्छ, त्यसलाई भिक्षा भनिन्छ। भिख जबरजस्ती मागिन्छ, लिनेवालाको इच्छा नइच्छा हुँदैन, मागेरै छर्छ। मन्जुरी नभए पनि दिन्छ दिनेवालाले, पात्रता नभए पनि लिन्छ लिनेवालाले, त्यसलाई भिख भनिन्छ। यो अन्तर छ। त्यो परम उच्च पात्रतालाई हामीले चाहिँ भिखारी बनाइयो। अब बिचरा नारदको त ऐसीको तैसी, नारदलाई हेर्नु, चाहे ती टिभी श्रृङ्खलामा दिएको पात्रता भूमिका राखिएको होस् त्यहाँ, चाहे तपाईँलाई कथा व्यासमा जो धनधान्याञ्चलमा अभिव्यक्ति दिइन्छ नारदको बारेमा, दुइटैमा यति भ्रष्ट बनाइयो नारदलाई। जो भक्त शिरोमणि हो, भक्ति सूत्रका दाता हुन्, यसरी बुझ्नु अझै। उनले जतिको भक्ति रसमा अभिव्यक्ति सायद कसैले दियो, त्यही भएर नारद भक्ति सूत्रै छ अलगै। भनेपछि अब घुमिफिरी त बात पनि त्यही हो, साराका सारा दिशाबाट केवल धन, केवल धन, ज्ञानको लागि सृजन गरिएको धार्मिक पुस्तक अथवा वेदान्त अथवा पुराण आदि नै पनि धनमा सीमित हुन थाल्यो। मतलब पुस्तकको कमजोरी होइन यो, फेरि बुझ्नु कि पुस्तक कमजोरी रहेछ होइन, शास्त्रको कमजोरी रहेछ होइन, जो शास्त्रलाई आफ्नो प्राइभेट बनाएर धन्दा सुरुवात गरियो त्यसको कमजोरी। हामी पनि यस्तै गजबका छौँ, फेरि तिनकै बात मिठो लाग्छ। पत्नीसित यस्तो सम्बन्ध राख्नु, पतिसित यस्तो सम्बन्ध राख्नु, घर चाहिँ केही रोग व्याधि भएको छ भने चारवटा निम्बुका दाना छेडेर घरमा झुन्ड्याउनु, खुर्सानी झुन्ड्याउनु, खुर्सानीको धुवाँ पुत्ताउनु, यस्तै यस्तैलाई चाहिँ अनि ब्यास गद्दीमा बसेर प्रवचन लाग्छ। गजबै कुरा भन्नुभयो गुरुले। रुद्राक्ष दाहिने घुम्छ कि बायाँ घुम्छ कि दायाँ घुम्छ, किन घुम्छ, तुलसी पातले आफै पानी पिउँछ, यो भन्दा पनि हामी पताइदिन्छ, गजबका हामी। अनि यसैलाई धर्म ठानिन्छ। असलीमा त यहाँ आउनै बेर लाग्यो, यति ढिलो आयो पुस्ता। यहाँ वेदान्त भन्नलाई चाहिँ ल आइजा है, सुन्न आइजा, ए आइजा आइजा, म भन्छु, एक एक अक्षरको अर्थ लगाएर भनिदिन्छु, प्रमाणसहित भन्छु, म व्यक्तिगत मेरो भन्दिनँ भन्दा पनि सुन्न आउँदैन। किन आउँदैन? पच्दैन। न यहाँ तुलसीले पानी पिएको कुरा गरिन्छ, न अब चाहिँ रुद्राक्ष दायाँ घुम्छ कि बायाँ घुम्छको कुरा हुन्छ यहाँ, न चाहिँ अरू अरू जो खुर्सानी कति झुन्ड्याउने, कागती कति झुन्ड्याउने, कता कता झुन्ड्याउने हो, दोबाटा गएर कतिवटा बत्ती बाल्ने हो, अनि नाच्छन् कि नाच्दैनन्, आएपछि दोबाटा बत्ती बालिदिएपछि राति 12 बजे, अनि त्यसपछि कसलाई देवी चढ्यो कसलाई देउता चढ्यो, यी बात हुँदैन नि यहाँ। यहाँ त खुल्ला खुल्ला विरोध। अनि यहाँ सुन्नै सुन्नै आउनेको नि कमी छ। उता राखिदियौँ भने हामी कहिले त्यो जो यहाँ राखिदिएका जो भिडियो छन् युट्युबतिर हामी सेयर गर्न पनि डराउँछौँ त्यहाँ। लाइकको बटन थिच्यो भने थाहा पायो भने हाम्रो बेइज्जत हुन्छ क्या योसित जोडिएको भनेर। त्यस कारण हामी त्यहाँ लाइक पनि थिच्न डराउँछौँ, सेयर गर्न पनि डराउँछौँ। यसो पऱ्यो भने काना सुन्दाखेरि यसो सानो साउन्ड लगाएर यसै सुन्दै भिडियोमा हालिदिएको कुरा पनि हामीलाई त्यति भएछ कि नराम्रो सोध्छ कि यसका कुरा सुनिदियो खण्डमा भनेर हामी त्यति डराउँछौँ।
एक दुईजनालाई पठाएँ मैले, एक्सेप्टै गरेनन्।
असली
अब पठाएँ, अब मोबाइल चलाउँछन्, फेसबुक चलाउँछन्, युट्युबहरू हेर्छन्, तिनीलाई पठाएको एक्सेप्टै गरेनन्।
गर्न सामर्थ्य पनि त चाहियो, यसै त हुँदैन। यसै त हामी यहाँ कोही पनि जोडिआएन। पहिला हेऱ्यौँ, पर्ख्यौँ, विचार गऱ्यौँ, यो व्यक्ति कतिको छ, यसमा आफूमा तागत छ कि छैन, अनि लाग्यो कि तागत त छ, अब चाहिँ भलै गाली खाइयो, सुन्न नसके पनि बरु कहिलेकाहीँ कान पनि थुनाउँला अलिअलि, बरु भिडियो काटेर भए पनि जाउँला, तर सङ्गत गर्न त अलिअलि योग्य छ भनेर सङ्गत गरे, नत्र कहाँ त्यसै सङ्गत गरे। अब उहाँ त ओठतालु सुक्छ यी बाणीले, पच्दै पच्दैन। रुखाका ठोटामा पानी निस्क्यो भने चाहिँ महादेव आएर जटाबाट पानी फ्याँक्दै हुनुहुन्छ भनेर हामी कल्पना गरेर त्यो भिडियो सेयर गरेर बस्छौँ उहाँ। यहाँ वास्तविक बताइरहेको छ, हामी लाइकका बटन थिच्न डराउँछौँ। त्यो हामी यहाँ सुन्नेवाला पनि सेयर गर्न डराउँछ मान्छे, अरूको त हालतै खराब हुन्छ। त्यहाँ दयनीय हाम्रै छ अवस्था त्यहाँ दयनीय, अब अरूको त बात के गरौँ। त्यो सेयर गर्न सुन्नै डराउँछ यसो पऱ्यो भने, एकदम कान यस्तो मसिनो लगाएर एकदम लुकेर सुनिन्छ त्यही पनि। अनि कमेन्ट गर्नु भनेको त अझै त्यो परको कुरा पऱ्यो, गदाएको सिंहको लगाए। अब हामी नै डराउँछौँ भनेदेखि जो यहाँ दैनिकी सुनेको छौँ, मेरो 6-7 वर्ष 8 वर्ष 6-7 वर्ष भयो क्या सायदसँग गरेको, हामी नै डराउँछौँ। अरूको त बिचरा अब चाहिँ ओर्तालो सुक्नु स्वाभाविक। त्यस कारणले अब यहाँ पनि त्यही बात हुन्थे। मलाई यसको मतलब नबुझ्नु कि युट्युब फेमस गराउनु छ, म फेमस हुनु छ। म फेमस हुनलाई कोही आपत्ति विषय छैन, मलाई पनि थाहा छ फेमस कसरी भइन्छ। एउटा रुद्राक्ष लिएर यसरी दायाँ घुम्छ कि बायाँ घुम्छ बनाइदिएपछि भयो, बात बनिजान्छ। यहाँ तुलसीले पानी पिउँछ भन्यौँ, यहाँ रातारात मिलियनमा भ्युज जान्छ। हामीले पनि सेयर गरिन्छ, मैले त्यही भनेर भोलिहाल्यौँ त, हामीले सेयर गरिन्छ। आजसम्म डराएको, आज त क्या गुरुले गजब बोल्यो, तुलसीले पानी पिउँछ, तुलसीको पातले पानी पिउँछ। अहिले हामीले भोलि एकदम थिचिहाल्छौँ उता सेयरको बटन। अब पिउँदैन होइन, त्यो आफैले परीक्षण गरेर घरमा पानी यसो चाहिँ त्यहाँ राखेर थाहा पनि हुन्छ कि त्यो आकर्षित हुनु त्यसको गुणधर्म हो प्रकृतिको, पिएको होइन त्यो। त्यसलाई गुरुत्वाकर्षण पनि भन्न मिल्छ एक हिसाबले, साइन्स अलिअलि पढिएको भए त्यो चाहिँ 6-7 मै पढ्नुपर्छ त्यो गुरुत्वाकर्षण। यदि ठिकसित साइन्स पढेको भए उहीँ थाहा हुन्थ्यो, अब पढिएको छैन। अनि त्यसपछि यसो थालमा पानी हालेर यसो देखाइदियो, पियो, गजबले पियो। देवी चढ्छन् भन्दा नि हामी पताइदिन्छौँ, देवता चढ्छन् भन्दा नि हामी पताइदिन्छौँ, सबै पताइदिन्छौँ। त्यो भएर कुरा बुझ्नु पर्यो। धन एउटा हामी जिउनलाई आवश्यकता पर्ने मार्गको एउटा चिज हो, पदार्थ हो, मेटेरियल हो। त्यो आवश्यकता परेको खण्डमा युज गर्ने, मतलब यसको मतलब म धनको विरोधी होइन, गर्नु धनको प्रयोग, तर धनमै झुन्डिनु चाहिँ होइन। धनमै अक्डिएर बस्नु, धनका लागि नै जीवन पुरा सारा जीवनै धनमा दाउ लगाउनु होइन। 50 वर्षसम्म एकदम रात दिन एक गरेर ओठतालु सुकाएर धन जम्मा पार्नु, अनि 50 वर्षपछि रोग वृद्धि हुन्छ, कोलेस्ट्रोल बढ्छ, सुगर बढ्छ, प्रेसर बढ्छ, थाइरोइड पनि होला, के के हुने हो रोगका। अनि तिनै रोगको उपचारका लागि फेरि बाँकी जीवन शेष अड्कलेर खानु पर्यो, अड्कलेर जानु पर्यो, साराका सारा चिजमा चाहिँ पाबन्दी लगाउनु पर्यो। अनि यत्तिका लागि यत्रो मनुष्य, यत्रो चेतन, यत्रो चेतना यो खोपडी दिएको यत्तिका लागि कहिलेकाहीँ यसो एकान्तमा बसेर विचार गरौँ, यत्तिको लागि बस पुग्नेवाला भए चन्द्रमा मङ्गलमा पनि पुगिसके। विज्ञानको कुरा गरौँ भने पनि यदि अमेरिका, युरोपियन कन्ट्री जो अग्रगण्यमा छन्, चीन लगायत, चीन हेर्नु, रसिया पनि हेर्नु, अमेरिकै हेर्नु, यी उहाँ चन्द्रमा उहाँ मङ्गलमा पनि पुगिसके, पुग्नेवाला अझै मङ्गलमा पनि पुग्दैछन्, पुगिसके पनि। अब यतापट्टि अध्यात्ममा पनि जो आफ्नो वास्तविक स्वरूपको बारेमा व्याख्या गरेर अनगिन्ती महापुरुषहरूले गइसके, जो देखिएका सीमितमा छन्, अनगिन्ती अरू छँदैछन्। त्यसमा पनि बुद्धलाई लिनुहोस्, महावीरलाई लिनुहोस्, कृष्णलाई लिनुहोस्, कबीरलाई लिनु, रैदासलाई लिनु, मीरालाई लिनु, जितु कृष्णमूर्तिलाई लिनु, यी पनि त गइसके। अध्यात्ममा पनि त्यति छलाङ मार्न सकिँदो रहेछ, भित्र बाहिर पनि त्यति छलाङ मार्न सकिँदो रहेछ। अब हाम्रो प्रयोजन हेर्नु, हामी कता छौँ? हामी न विज्ञानमा छलाङ मारेका छौँ, न चाहिँ अध्यात्ममा छलाङ मारेका पुरै। केवल धन, प्रयोजन के हो धनको? त्यस कारणले ज्ञान पनि धनमा गएर जोडियो, पद पनि धनमा गएर जोडियो, साराका सारा चिजबाट धनमा जोडिए। अनि धनको प्रयोजन भनेको वासनाको परिपूर्ति।
हुँदैन वासना परिपूर्ति। अरबै कमाउनु वासना भरिनेवाला छैन। दुःख त सदाबार छ, सदाबार रहन्छ। यस कारणले हेरौँ बेलैमा, नत्र जो WHO ले निकालेको छ त्यो सत्य हुन सक्छ, तर जिज्ञासु बनौँ। जिज्ञासा भयो भने समस्या देखा पर्छ। समस्या देखा पर्यो भने सही ठाउँमा यदि सोधिएछ, गुनिएछ, पढिएछ सही चिज भनेदेखि समाधान पनि मिल्छ। बिर्साउनतिर नजानु, बिर्सिनतिर नलाग्नु, भुलाउनतिर नलाग्नु, समस्याको समाधानतिर जानु। समाधान जिज्ञासाले मिल्छ। समाधान जिज्ञासा मतलब के हो? जिज्ञासा मतलब अहिलेसम्म भने के हो जिज्ञासा? खै प्रश्न।
जान्न खोज्नु, जान्न खोज्नु।
प्रश्नले अन्तिममा समाधान मिल्छ।